आगामी कार्तिक 17 गते रुपन्देही 3 मा हुने उपनिर्वाचनका लागि राजनैतिक दलहरू धमाधम उम्मेद्वार छनौटमा जुटेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा, जनमत पार्टी र राप्रपा नेपालले उम्मेद्वार घोषणा गरिसकेका छन्। रासोपाले प्रारम्भिक निर्वाचन मार्फत डाक्टर लेखजङ थापालाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। पेसाले न्युरोलोजिस्ट रहेका थापा दुईवटा विवाहका कारण विवादित बनेका छन्। यस्तै कमल थापा नेतृत्वको राप्रपा नेपालले अर्जुन थापालाई उम्मेद्वार बनाउने भएको छ। राप्रपा नेपाल लुम्बिनी प्रदेशले जिल्लाबाट सिफारिस भएका 3 जना मध्ये थापालाई सिफारिस गरेपछि उनी नै उम्मेद्वार हुने पार्टीले जनाएको छ। थापा राप्रपा नेपालको रूपन्देही जिल्ला अध्यक्ष हुन्। यस्तै अर्को दल सीके राउत नेतृत्वको जनमत पार्टीले पनि आफ्नो उम्मेद्वार टुङ्गाएको छ। जनमतले धनीराम चौधरीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। गत 2079 सालको निर्वाचनमा चौधरी नागरिक उन्मुक्ति पार्टीबाट रूपन्देही क्षेत्र नम्बर 1 मा उम्मेद्वार बनेका थिए। उनी केही साता अघि मात्र पार्टी प्रवेश गरेका थिए। त्यसो त उपनिर्वाचनका लागि रासोपाबाट उम्मेद्वार बनेका लेखजङ थापा पनि केही महिना अघिसम्म नागरिक उन्मुक्ति पार्टीमा थिए। साना दलले उम्मेद्वार धमाधम घोषणा गरिरहँदा ठूला राजनैतिक दलहरू भने मौन देखिन्छन्। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र लगायतका दलले उम्मेद्वार छनौटका लागि आन्तरिक तयारी गरे पनि नाम सार्वजनिक गरिसकेका छैनन्। नेपाली काङ्ग्रेसबाट बालकृष्ण खाँडले चाहना व्यक्त गरे उनलाई चुनावी टिकट दिने पार्टीको तयारी छ, तर उनले आफ्नो आकांक्षा व्यक्त गरिसकेका छैनन्। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा फिल्ड रिपोर्टिङका लागि दुई पटक रूपन्देही पुगिसकेका छन्।
हाम्रो पनि त्यहाँ सशक्त उम्मेद्वार को हुनुहुन्छ भनेर हेर्ने हो। त्यसरी हेर्दै गर्दा हाम्रो पूर्व उम्मेद्वार भनौँ अथवा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको मुद्दाको पाटो एउटा छँदैछ। त्यो कानुनी रूपमै उचित भएन, योग्यता भएन भने बेग्लै कुरा हो, होइन भने उहाँ पनि एकजना राम्रो उम्मेद्वारको दावेदार हुनुहुन्छ। रिक्त भएको स्थानमा जसको निधन भयो हामी उहाँप्रति श्रद्धाञ्जली व्यक्त गर्छौँ। अब आउने निर्वाचनमा हामीले कसरी जित्ने भनेर तयारी गर्छौँ।
नेकपा एमालेबाट पोलिट ब्युरो सदस्य खिमलाल भट्टराईसहित 4 जना आकांक्षी देखिएका छन्। भट्टराईसहित यज्ञजित शाह, शशि पौडेल र हरिप्रसाद अधिकारी उम्मेद्वारको आकांक्षी देखिएका छन्। एमाले उपाध्यक्ष समेत रहेका उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलको गृह जिल्ला समेत रहेको रूपन्देहीमा केही दिन अघि मात्र पौडेल उक्त क्षेत्र पुगेर अन्य पार्टीका नेता कार्यकर्ता पार्टी प्रवेश गराएका थिए। उनले रूपन्देहीको विकासको जिम्मा एमाले लिने बताएका थिए। एमाले यो क्षेत्रमा भट्टराईलाई नै उम्मेद्वार बनाउने लगभग निश्चित जस्तै रहेको नेताहरूको भनाइ छ। रूपन्देही 3 को उपनिर्वाचनका लागि प्रतिपक्षी दल नेकपा एकीकृत समाजवादीले उम्मेद्वारका लागि महासचिव घनश्याम भूषाल सहित 7 जनाको नाम सिफारिस गरेको छ। नेकपा माओवादी केन्द्रले भने यो क्षेत्रमा उम्मेद्वारको टुङ्गो लगाइसकेको छैन भने अझै अध्ययनकै क्रममा छ। रूपन्देही 3 को उपनिर्वाचनका लागि 26 राजनैतिक दलहरू मैदानमा उत्रिएका छन्। यो उपनिर्वाचनलाई सबै दलहरूले शक्ति परीक्षणका रूपमा लिएका छन्।